दर्शकवृन्द नमस्कार। प्रतिबिम्ब मिडिया प्रणालीद्वारा सञ्चालित कार्यक्रम बिम्ब प्रतिबिम्बको तर्फबाट यहाँहरू सबैमा हार्दिक स्वागत तथा अभिवादन। आउनुहोस्, कार्यक्रम सुरुवाततर्फ लागौँ।
सप्तरी र सुनसरी जिल्लाको शान्ति सुरक्षा। सुनसरी र सप्तरी पूर्वी तराईका सीमावर्ती जिल्लाहरू हुन्। यी जिल्ला बढी जनघनत्व भएका सघन जनशक्तिका जिल्लाहरू। राष्ट्रिय राजनीतिमा यी जिल्लाहरूको भूमिका र प्रतिनिधित्व प्रभावकारी रहँदै आएको पाइन्छ। कोशी अञ्चलको सुनसरी जिल्ला सप्तकोशी किनारको जिल्ला भएकाले कृषि उत्पादनका दृष्टिले देशमै महत्त्वपूर्ण छ। जिल्लामा सप्तकोशीका साथै अन्य सानातिना नदी नाला रहेकाले बाढी र डुबानको जोखिम पनि रहँदै आएको छ। वर्षायाम लागेपछि उत्पन्न हुन सक्ने प्राकृतिक विपदलाई ध्यानमा राखी सुरक्षात्मक तयारी गरिएको प्रमुख जिल्ला अधिकारी प्रेम प्रसाद उप्रेती जानकारी दिनुहुन्छ।
विपदको पूर्व तयारीका कुराहरू, प्रतिकार योजनाहरू बनाउने कामहरू सम्पन्न गरिसकेका छौँ अहिले। र हामीले बेला बेलैदेखि नै त्यो सप्तकोशीमा जुन किसिमका बाढीहरू आउने अनि त्यसले चाहिँ भयावह स्थिति सिर्जना गर्ने अवस्था हुन्थ्यो, त्यसको नियन्त्रण गर्ने हिसाब किताबले इन्डियन पार्टीहरूलाई पनि हामीले बेलैदेखि उनीहरूलाई खबर गऱ्यौँ, जानकारी गरायौँ। उनीहरूले पनि बेलैदेखि नै त्यो स्परहरूमा जो त्यो राजावासतिरका चाहिँ अलिक क्रिटिकल स्परहरूमा उनीहरूले बेलैदेखि नै त्यसको पूर्व तयारी पनि गरिसकेका छन्। जहाँ त्यहाँ समस्या भयो भने के गर्ने भनेर 2-3, 2-2.5-3 लाख बोराहरूमा चाहिँ बालुवा भरेर त्यसको सुरक्षाको काम गरिरहेका छन्। तर अहिलेसम्म त्यस्तो किसिमको समस्याको अवस्था आएको छैन। बिचमा अब यो पानी वर्षा पनि त्यति भएन, यहाँ सुनसरीमा वर्षा भएन, पहाडतिरको वर्षाले गर्दाखेरि अलिकति समस्या बिचमा एउटा त्यो कोशी ब्यारेजमा 1,50,000 क्युसेकभन्दा माथि पानी पुग्यो, करिब करिब 2 लाखकै हाराहारी 2 लाखभन्दा अलिकति माथि पुगेको थियो। र त्यो पानी अहिले बिस्तारै घटेर अथवा त्यो चाहिँ नियन्त्रणको रेखाभित्रै छ र अहिले त्यस्तो किसिमको भयावहको अवस्था छैन। तर अब यो 2-3 दिन रेगुलर पानी पर्ने भन्ने कुरा भएको छ। यसको लागि चाहिँ पूर्व तयारीको रूपमा हामीले गाउँपालिका, नगरपालिकाहरू सबैको सहयोगमा चाहिँ लाइफ ज्याकेटहरू, त्यो बिरामीहरूलाई चाहिँ लैजाने चाहिँ त्यो स्ट्रेचरहरू अनि चाहिने यस्ता किसिमका उद्धारका सामग्रीहरूको व्यवस्थापन गरेर ठाउँ ठाउँमा हामीले राखिसकेका छौँ। सुरक्षा निकायका कर्मचारीहरू जो चाहिँ त्यसमा चाहिँ दखल भएका छन् उनीहरूलाई पनि तयारी अवस्थामा राखेका छौँ र सबै तयारीहरू हामीले सक्नेसम्म हिसाब किताबका तयारीहरू भएको अवस्था छ।
नदीको बहाव नियन्त्रणका लागि किनारमा बोरा भर्ने काम गरिएकाले पानीको प्रहारबाट किनारको कटान यस वर्ष घटेको पाइएको छ। साथै बाढीबाट प्रभावित हुन सक्ने क्षेत्रका जनतालाई लाइफ ज्याकेट, स्ट्रेचको समेत प्रबन्ध गरेर पूर्व तयारी गरिसकिएको छ। बस्ती बस्तीमा जनचेतना फैलाएर विपदमा बच्ने उपाय समेत सिकाउने गरिएको छ।
अहिले हामीले गाउँपालिका, नगरपालिकाको बस्ती बस्तीमा नै यो किसिमको सचेतता चाहिँ उनीहरूलाई धेरै वृद्धि भइसकेको छ र उहाँहरूलाई तपाईँहरू आफ्नो पनि लोकल लेभलमा पनि त्यो किसिमको फोर्सहरू तयार गर्नुहोस् भनेर उहाँहरूलाई हामीले भनेका छौँ। तर अब यो एउटा टेक्निकल नलेजको कुराकानी उनीहरूलाई कमी छ। त्यो डिजास्टरमा चाहिँ अलिकति नलेज भएका व्यक्तिहरूको चाहिँ नोहाउ चाहिँ त्यो गाउँ गाउँमा लगेर बाँड्नुपर्ने अवस्था छ। त्यस्तो किसिमको कुरा अब यो साल त कति सम्भव हुन्छ थाहा छैन, तर अब आउँदा वर्षहरूको लागि चाहिँ कमसेकम बेलैमा गाउँपालिका, नगरपालिकाको सबै साझेदारीमा त्यस्ता किसिमका प्रोग्रामहरू सञ्चालन गर्न सकियो भने जनसमुदायलाई पनि हामीले त्यो क्षेत्रमा, त्यो ठाउँमा, त्यो आपतको बेलामा चाहिँ परिचालन गर्न सकिने अवस्था छ। अहिले पनि त्यो कुरामा धेरै सचेतता चाहिँ गाउँमा आएको छ।
स्थानीय तहमा नवनिर्वाचित जनप्रतिनिधिहरूले पनि बाढी र डुबानबाट जनताको जीवधन जोगाउनका लागि उचित ध्यान दिइरहेका छन्। सुरक्षाकर्मीले पनि पूर्व सावधानी अपनाई सुरक्षात्मक तयारी गरेर बसेका छन्।
सशस्त्र प्रहरी र नेपाल रेड क्रस खोज तथा उद्धार कार्यक्रमको लागि हामी दुवैजना, दुवै समूह मिलेर, दुवै समुदाय रेड क्रस र सशस्त्र प्रहरी मिलेर खोज तथा उद्धारको काममा हामी निरन्तर, जस्तै बाढीको बेला, अरू अरू क्षेत्रमा जस्तै आगलागीको बेला पनि हामीले मिलेरै काम गरिरहेको छु।
सहयोग राम्रै गर्नुभएको छ उहाँहरू। हामी दुवैजनाको कोअर्डिनेसन राम्रै छ खोज तथा उद्धारमा। र तपाईँको सशस्त्र र सेना, नेपाली सेना पनि मिलेर हामी तिनैवटा संस्था मिलेर राम्रो सुनसरीमा राम्रो काम गरिराखेको छु। अहिलेसम्म कोशी पछि त्यति ठुलै खासै यो सुनसरीमा चाहिँ प्रकोपहरू आएको छैन। त गत वर्ष भदौको बाढीमा अलिअलि चाहिँ दक्षिणवर्ती एरियामा जस्तै घुस्की, बसन्तपुर, पश्चिम कुसा, देवानगञ्ज यो ठाउँमा अलि बाढीले धनको बढी क्षति, जनको त भएन, इटहरीतिर जनको पनि क्षति भयो। त्यसमा पनि नेपाली सेना र सशस्त्र प्रहरी, रेड क्रस तिनटै मिलेर खोज तथा उद्धारको साथसाथै राहतका सामग्रीहरू पनि व्यवस्थित रूपले हामीले सहयोग सञ्चालन गर्न सकेकोमा सशस्त्र प्रहरी र नेपाल सेनालाई धन्यवाद रेड क्रसको तर्फबाट दिन चाहन्छु।
जिल्लाका सम्भावित जोखिमयुक्त क्षेत्रमा सुरक्षा निकायले खोज तथा उद्धारका लागि जनशक्ति र सरसाधन तम तयार अवस्थामा राखेका छन्। रेड क्रसले पनि आवश्यक तयारी गरेको छ। उसले देशका सबै सुरक्षा संगठनहरूसँग मिलेर विपद व्यवस्थापन गर्ने तयारी गरिसकेको छ। सप्तरी जिल्ला। सप्तरी जिल्लाका संवेदनशील स्थानमा नेपाल प्रहरी शान्ति सुरक्षाका लागि तैनात छ। साथै सशस्त्र प्रहरी बल नेपालको नयाँ संरचनागत व्यवस्थाले पनि जिल्लाको शान्ति सुरक्षा थप मजबुत बनाएको छ। सप्तरी जिल्लाको पूर्वमा सुनसरी, उत्तरमा उदयपुर, पश्चिममा सिराहा र दक्षिणमा छिमेकी मित्र राष्ट्र भारतको सुपौल र मधुबनी जिल्लाहरू पर्दछन्। जिल्लाको पूर्वमा सप्तकोशी, पश्चिममा बलान खोला, उत्तरमा चुरे पर्वतको पानी ढलो र दक्षिणतिर कुनै प्राकृतिक सीमा नभई 10 गजाले सीमा छुट्याएको छ। जिल्लामा 9 नगरपालिका र गाउँपालिका पनि 9 नै रहेका छन्। विक्रम सम्वत 2068 सालको जनगणना अनुसार 4 इलाकामा विभक्त सप्तरी जिल्लामा 6,39,200 जनसङ्ख्या रहेको छ। यस जिल्लामा पूर्व पश्चिम राजमार्गको 43 किलोमिटर सडक खण्ड रहेको छ। हेर्दा सामान्य देखिए पनि खोला नाला, सीमा सुरक्षा, हुरी बतास र आगलागी जस्ता विपदका दृष्टिले यो जिल्ला अत्यन्तै संवेदनशील रहेको प्रमुख जिल्ला अधिकारी सुरेन्द्र पौडेल बताउनुहुन्छ।
प्रकोपको सन्दर्भमा स्थानीय तह नेपालको संविधान 2072 जारी भइसकेपछि प्रकोप व्यवस्थापनको प्राथमिक अधिकार सूची स्थानीय तहको हो र सङ्घ प्रदेश र स्थानीय तहको साझा अधिकार सूचीको विषय हो। त्यसले गर्दा स्थानीय तहहरू यो प्रकोप व्यवस्थापनमा बढी संलग्न हुनुपर्ने स्थिति छ। त्यो संलग्न हुनलाई मैले सम्पूर्ण स्थानीय तहहरूसँग समन्वय गरेर सबै स्थानीय तहहरूलाई जागरुक गराउने, स्थानीय तहलाई त्यो प्रकोप व्यवस्थापन कोष खडा गर्न लाउने लगायतका कामहरू गर्दैछु। त्यसलाई अझ बढी नागरिकसम्म, समुदाय स्तरसम्म सबै ठाउँमा एक दुईवटा गाउँपालिका नगरपालिकामा मात्रै भएन, सबै गाउँपालिका नगरपालिकामा समुदाय स्तरसम्म यसलाई जागरुक गराउनु पर्ने अवस्था मैले देखेको छु।
विगत वर्षहरूमा जिल्लाका विभिन्न भागमा बाढी र डुबानका कारण ठूलो क्षति भयो। जनधनको सुरक्षाका लागि जिल्ला प्रशासनले उच्च सतर्कता अपनाएकाले अप्रिय घटना भने हुन पाएन।
त्यति साह्रो पानी बर्सात भएको छैन। बाढीको समय अलिक परेशानी बढी हुन्छ, खास गरी टापुमा बस्नेवालाहरूको, सशस्त्र प्रहरीको, स्थानीय थानाको यिनीहरूको ठुलो योगदान हुन्छ कि बहुत ठुलो सहयोग जनताको बिचमा यिनीहरूको हुन्छ। खास गरी सशस्त्रको त बढी नै हुन्छ। उताबाट खाँडोबाट खाँडोको उसलाई बाँध बाँधेको छ, सुनेको कुरा त्यही हो। तर यो पानीको बेलामा त्यो बाँध बाँध्न सकिँदैन। करोडौँ करोड रुपियाँ खर्च गर्दा पनि त्यो नियन्त्रण हुन अहिले सक्दैन। जहिलेसम्म नेपाल सरकारले नयाँ विकल्प लिँदैन, यो पानी निकासीको इन्डियातर्फ जाँदैन, यो डुबेकै हुन्छ। खास गरी 2 महिना, साउन भदौमा 2 महिना बढी हुन्छ।
यो एरियामा अब त तपाईँले कहीँ पनि अब बाढी पीडित हामीले देख्ने बित्तिकै त्यहाँ हाम्रो सप्तरी युथ नेपालका साथीभाइहरूको जति हुनुहुन्छ हामी उहाँहरूलाई स्थलगत अनुगमन गरी त्यहाँको अब के कस्तो अवस्था छ त्यो बुझेर हामी चाहिँ अब सोसल मिडिया मार्फत होस् या तपाईँलाई अब सिडिओ साहबकोमा गएर यस्तो यस्तो समस्या हाम्रो यो एरियामा बाढी पीडित भएर समस्या छ भनेर हामी चाहिँ बारम्बार अब सरहरूलाई जानकारी गराउने गर्दछौँ।
सोही बमोजिम यस वर्ष पनि जिल्ला प्रशासन कार्यालयले बेलैमा स्थानीय तह, सामाजिक संघ संस्था, सुरक्षा निकाय, रेड क्रस जस्ता सेवा र उद्धारमा सहयोगी हुने संगठनको समन्वयमा विपद व्यवस्थापनको पूर्व तयारी गरिसकिएको प्रजीय पौडेल जानकारी दिनुहुन्छ।
प्रायः सबै स्थानीय तहले अघिल्लो आर्थिक वर्षमा यो हुन सकेको रहेनछ। मैले जिल्ला प्रकोप व्यवस्थापन समितिको बैठकमा सम्पूर्ण स्थानीय तहका प्रमुख उपप्रमुखहरूलाई बोलाएर छलफल गरिसकेपछि सबै स्थानीय तहले प्रकोप व्यवस्थापन कोष खडा गरेर अगाडि बढ्न थाल्नु भएको छ। तीन तहको सरकार छ। तीन तहको सरकारमा सबैभन्दा ग्राउन्ड लेभलको सरकारले यसमा लिड लिनै पनि पर्छ। त्यो सन्दर्भ हामी अरू यो प्रकोप व्यवस्थापनसँग काम गर्ने अन्तर्राष्ट्रिय गैर सरकारी संस्था रेड क्रस जो धेरै विगत लामो समयदेखि प्रकोप व्यवस्थापनमा संलग्न छ र हामी सरकारी संयन्त्रहरू सबैजना अगाडि बढेर त्यो स्थानीय तहलाई स्ट्रेन्थेनिङ गर्न त्यो कुरामा अगाडि बढाउनु पर्छ।
जिल्लामा बाढी र डुबानबाट विपद उत्पन्न भएमा खोजी र उद्धारका लागि आवश्यक सुरक्षा दिन जनशक्तिको व्यवस्था गरिएको छ।
हाम्रो दक्ष रेड क्रसले पनि दक्ष जनशक्ति रिस्पोन्सदेखि लिएर खोज तथा उद्धारसम्ममा गरेका छ र त्यसको लागि पर्याप्त इक्विपमेन्ट त होइन, तर सामान्य किसिमको उपकरण हामीसँग पनि छ पनि, जो छैन भने त्यो पनि आउँछ। हाम्रो रेड क्रसले पनि व्यवस्था केही न केही गर्दैछन्। जस्तै मानिलिनुहोस् न, तुरन्तैको तत्कालको तत्काल बाढी आयो, कोशी जस्तो यहाँ नदी छ, खाँरोमा पनि कम हुँदैन, फेरि जित्ता महुली सुन्दरी कमसेकम त 20-20 फिट पानी आउँछ, मान्छे वारपार हुँदैन। त्यसको लागि पनि रबर बोट पनि छ, सबै यो तयारी अवस्थामा रहन्छ र सेनासँग पनि छ, सशस्त्रलाई दिएको छ, सबैलाई हामी इक्विपमेन्ट युक्त यिनीहरूसँग सहकार्य गरेका छौँ। हामी त सहयोगीको भूमिका छ।
जिल्लामा बाढी र डुबानबाट विपद उत्पन्न भएमा खोजी र उद्धारका लागि आवश्यक सुरक्षा जनशक्तिको पनि व्यवस्था गरिएको छ।
अब नेपाल प्रहरी एउटा डे टु डे अपरेसनमा, डे टु डे शान्ति सुरक्षा कायम गर्ने सन्दर्भमा, अपराध नियन्त्रणको सन्दर्भमा र विभिन्न कार्यक्रममा त्यो क्रियान्वयन भइरहन्छ र सशस्त्र प्रहरी एउटा सेमी आर्म्स फोर्स हो। त्यो फोर्सलाई यही विपद सन्दर्भमा लगायतका अन्य कुराहरू सशस्त्र प्रहरी ऐनले स्पष्ट गरेको छ, ती सन्दर्भमा अलि बढी रेस्पोन्स गर्न सक्ने गरी राज्यले तयार पार्दैछ। त्यही सन्दर्भमा हामीसँग पनि सशस्त्र प्रहरीका त्यस्ता तालिम प्राप्त जनशक्तिहरू यो जिल्लामा पनि छन्। हामीलाई त्यो तालिम प्राप्त जनशक्तिको कमी चाहिँ छ। त्यो हामीसँग भएको अब यहाँसँग एउटा गण र शिशुका अहिलेसम्मको हिजोसम्मको स्थितिले अब अहिले त परिवर्तन भइसक्यो। शिशुकालाई यति नम्बर गण भनेर भनिन्छ, तालिम केन्द्रलाई त्यो माथि भएको अर्को गणलाई तालिम केन्द्रको रूपमा लैजाँदैछ नेपाल सरकारले। लाँदै गर्दाखेरि त्यो हामीसँग भएका करिब हामी 1000 जना सङ्ख्यामा यो जिल्लामा सशस्त्र प्रहरीको उपस्थिति छ। त्यसमध्ये तालिम प्राप्त जनशक्ति कम छ यो रेस्पोन्स गर्नलाई, विपद रेस्पोन्स गर्नलाई। त्यसको सन्दर्भमा हामीले सिफारिस गरेका छौँ, तालिम प्राप्त जनशक्ति थप गर्नु पर्यो भनेर भनेका छौँ। हामीले यहाँका हाम्रो जनशक्तिलाई तालिम दिनु पर्यो, थप जनशक्तिलाई तालिम दिनु पर्यो भनेका छौँ।
सप्तरी जिल्लाको दक्षिणी सीमामा प्राकृतिक सीमा नभएकाले मानवीय कारण शान्ति सुरक्षा संवेदनशील मानिन्छ। सीमा अतिक्रमण, सीमा स्तम्भ भत्काउने हराउने, चोरी निकासी, सीमा पार हरेक अपराध जस्ता अवाञ्छित गतिविधि नियन्त्रण गर्न जिल्ला प्रशासनले नेपाल प्रहरीका साथै सशस्त्र प्रहरी बल नेपाललाई उच्च सतर्कताका साथ परिचालन गरेको छ।
भारततर्फ एसएसबीका 3-3 किलोमिटरमा पोस्टहरू छन्। हामीसँग 78 किलोमिटर सीमा छ भारतसँग जोडिएको। जम्मा जम्मी 6वटा बिओपी मात्रै छन् हामीसँग। त्यसैले हामीले केही दिन अगाडि, एक हप्ता अगाडि हामीले जिल्ला सुरक्षा समितिको बैठक बसेर अरू 5वटा बिओपी थप्ने निर्णय गरिसकेका छौँ। त्यो अनुसारको हामीले स्थानीय तहसँग समन्वय गरेर जग्गाहरूको प्राप्ति पनि गर्दैछौँ लगातार। भोलि पनि हामी त्यो सन्दर्भमा अर्को एक ठाउँमा जाँदै पनि छौँ। त्यसले गर्दा त्यो 6वटा पहिला स्थापित भइसकेका र बाँकी 5वटा अब बिओपी नयाँ स्थापना गरेर यो अवैध चोरी निकासी पैठारी नियन्त्रण गर्ने र अरू सीमावर्ती अपराधहरूलाई त हाम्रो नियन्त्रणमा राख्नलाई हामीले योजना अघि सारिसकेका छौँ।
संवेदनशील नाकाहरूमा बेस राखेर सुरक्षा व्यवस्था मिलाइएको छ।
सशस्त्र प्रहरी बलको हुनाले हामी यो गाउँमा बाँचेका छौँ, डाका लागेन, गुन्डागर्दी चल्दैन। यिनीहरू नभए त दिनैमा लुटिन्थ्यो नि। अब बगलमा इन्डिया बोर्डर छ सर, 2 किलोमिटर 5 किलोमिटर यहाँबाट धस्यो, गोबरगडा पुग्यो, कोसी पारी गऱ्यो, उताबाट जहिले पनि आउँछन् नि डाकाहरू, जहिले पनि आउँछ नि। गलत मान्छेहरूको आवाजात मेन मार्केट बजार यही हो, हुन त सानो हो तर आउने जाउने उनीहरूको बाटै यही हो इन्डियन मान्छेहरूको। यिनीहरूले सशस्त्र बस्दा त हामी भारी सुरक्षित, नत्र कहिले यहाँबाट पलायन गर्थ्यौँ। यो 10 वर्ष पहिला नराम्रो अवस्था थियो। यिनीहरू आइसकेपछि यहाँ क्याम्प राखिसकेपछि हामी धेरै नै सुरक्षित छौँ।
गरेछ। यो हाम्रो जुनदेखि सशस्त्र प्रहरी हाम्रो गाउँमा आएको छ त्यो दिनदेखि हाम्रो सबै आनन्दले भगवान् जस्तै मानेरहेछ। अनि यहाँको सबै गाउँको मान्छेहरू सबै सुरक्षाले बसेछ।
जिल्लामा सञ्चालित विकास निर्माणका काम र राष्ट्रिय महत्त्वका योजनाका कार्यक्रम निर्बाध रूपमा चलिरहन् भन्ने कुरालाई ध्यानमा राखी जिल्ला प्रशासन कार्यालय सप्तरीले सुरक्षाको उचित प्रबन्ध गरेको पाइन्छ।
सम्पूर्ण राज्यको उद्देश्य प्राप्तिको लागि क्रियान्वयन हुने वर्ग हौँ सबै। नेपाल प्रहरी भनौँ, सशस्त्र प्रहरीका विभिन्न युनिटहरू भनौँ, म नेपाल सरकारको प्रतिनिधिको हैसियतले प्रमुख जिल्ला अधिकारी भनौँ, सबै यो सरकारको नीति कार्यान्वयन गर्न, कानुन कार्यान्वयन गर्ने निकाय हो। त्यसले गर्दाखेरि त्यस्तो कुनै व्यक्तिगत सम्बन्धका आधारमा कुनै तलमाथि भयो भने हामी तत्कालै त्यसलाई कोप गरेर अगाडि लिएर जान सक्छौँ, त्यो कुनै समस्या आउँदैन। त्यो 2 नम्बर प्रदेशलाई नेपाल सरकारले अलि विशेष प्राथमिकतामा राखेर 2 नम्बर प्रदेशको प्रशासन सञ्चालन यहाँको जुन भौगोलिक सामाजिक अवस्था छ त्यो अनुसार यो कानुनप्रति प्रतिबद्ध बनाउने नागरिकहरूलाई त्यो गराउनलाई राष्ट्रप्रति वफादार बनाउन अब बच्चादेखि त्यो खालको शिक्षा दिन जरुरी देख्छु मैले।
राष्ट्रपति चुरे संरक्षण कार्यक्रम अन्तर्गत सप्तरीमा राज्यका विभिन्न निकायबाट सञ्चालित योजनाहरू पूरा गर्नका लागि पनि जिल्ला प्रशासनले सुरक्षात्मक तथा अन्य भौतिक प्रबन्ध मिलाएको प्रजिय सुरेन्द्र पौडेल जानकारी दिनुहुन्छ। सशस्त्र प्रहरी बल नेपाल बलका विभिन्न निकायहरू सम्भावित विपदबाट जनधनको सुरक्षाका लागि देशैभर तयारी हालतमा रहेका छन्, ठाउँ ठाउँमा परिचालित छन्। सुनसरी र सप्तरीको सप्तकोशीबाट उत्पन्न हुन सक्ने खतरालाई ध्यानमा राखी यो बल जिल्लाका विभिन्न नाका गौडाहरूमा उच्च सतर्कताका साथ तैनात देखिन्छ। वर्षाका बेला बाढी पहिरोबाट पहाडी मार्गमा यातायात अवरुद्ध नहोस् भनेर यो बल सडक क्षेत्रमा समेत परिचालित छ। मित्र राष्ट्र चीन जोड्ने एकमात्र रसुवा केरुङ खण्डको टिमुरेमा पहिरो खसेर सडक अवरुद्ध हुँदा यस बलले बडो यत्न गरी यातायात सञ्चालन गर्न सहयोग गरेको थियो। यसैगरी सङ्खुवा सभाको चैनपुरमा रहेको बलको अरुण गुल्मले स्थानीय मकालु गाउँपालिका स्थित अरुण तेस्रो जलविद्युत आयोजनाको सुरुङ मार्ग खोल्ने क्रममा ठूलो पहिरो जाँदा बुमर मसिन सहित पुरिएका 4 जनाको 39 घण्टापछि जीवितै उद्धार गरेको थियो।
मुलुकका अन्य विभिन्न स्थानमा पनि बलले यस्ता खोजी र उद्धारका कार्यहरू गरिरहेको पाइन्छ। बलले विपद व्यवस्थापन र उद्धारका लागि प्रदान गरेको तालिमबाट उत्पादित जनशक्ति मुलुकवासीको जीवधन जोगाउन सार्थक भइरहेको देखिन्छ।
हवस् त दर्शकवृन्द, यहाँलाई यो कार्यक्रम कस्तो लाग्यो? आगामी साता पनि यस्तै विविध सामग्री लिएर उपस्थित हुने नै छौँ। त्यतिखेरसम्मको लागि म लगायत हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।